मासु भात जता नि खानु, पैसा पनि लिनु। हाम्रो त बाइक छैन, केही छैन, पेट्रोल चाहिएन के अरे चलाउने मान्छे नभएपछि। खानेकुरा चाहिँ खानु गाउँमा स्याम्म। बाख्रा मासु कति महँगो ह, 1200 ह। स्याम्म खानुस्, तर भोट चाहिँ घन्टी र माटोमा टिनिनिनिनि पार्नु। हाम्रो गाउँमा माटो छैन भने पनि अनि अब हामीले भनेको सुन्ने हो कि मुख हामीले घन्टी हाल्न अनि चुप्प लाएर कहाँ हुन्छ, हजुर त गएर ठ्याङ ठ्याङ रुखा हालिदिनु होला नि फेरि। अहिले बाबालाई पनि भन्नु घन्टी चिन्ह भयो अरे एमालेको काङ्ग्रेसको भन्नु। समारेर लैजानु। अनि मम्मी नगएर नजानु, मम्मीको एक भोटले केही माखो मर्नेवाला छैन। घर तिनवटा भोटमा दुईवटा भोट, दुईवटा भोट घन्टी, घन्टीले जित्छ।
मैले दिएँ हजुर।
ल
तिमीले पताउने होइन दिँदै किन पताउनु आउने?
ल हेर क्या मासु भात खुवाउनु पर्छ क्या हजुर।
ज्ञानी पताउनु, तिमीले ज्ञानी पताउन दिँदै किन पताउनु आउने तिम्रो?
मास होइन भनिराख त्यो बालेन्द्र हो कि कसले अरे, बालेन्द्र शाहले के भन्ने हन्, अब विदेशी मान्छे विदेश विदेशीएका सब मान्छेलाई म यहीँ रोजगार दिन्छु भने हन्।
बालेन शाहले।
अब हामी साँच्चीकै भयो भने त हामी रोजगार यहाँ यति दुःख गर्नुपर्छ, यति दुःख गर्नुपर्छ, हात कुहिएहन्, दुहेहन्, शरीर दुहे, हात सुन्ने, कस्तो गाह्रो भयो। म त सुरुर फुरुर टिकट काटेर आइहाल्छु। धेरै रोजगार चाहिँ दिन पर्यो गतिलो,
थाहै छैन।
जतिलाई दिन पाइन्छ घन्टी पुर्र पारेर आउनु, केही हुन्न, जोसुकै उठुन्, तर तिनीहरूले पनि राम्रो काम गर्नु पर्यो।
ल ल।
त्यही हो गाउँलाई।
यो पालि बिचकै अनि
घन्टीबाट जो जो घन्टीबाट नेपालमा जो जो उठ्नुभयो सबैले राम्रो राम्रो मान्छेलाई चुन्नु होला, राम्रो राम्रो भोट दिनु होला। हजुरले पनि त्यही गर्नु, बाबाको त हजुरले दिनुहुन्छ, ट्याक ट्याक घन्टीमा टङ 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 ठोकिदिनु। अनि ओहो हामी अब 2 सालपछि त हामी नेपाल गए नि हुन्छ नि। आहा, दसैँ तिहार, यो दसैँ तिहार जस्तै हो कि यो भोट हाल्ने पनि होइन एक प्रकारको। त्यही भएर दसैँ तिहारभन्दा इम्पोर्टेन्ट दसैँ तिहार बरु वर्षै पछि लाइन्छ, यसलाई चाहिँ मान्यता हुन्न।
तर
आफू जहाँ खुसी भएर टिका लगाएर कसैका ठुला मान्छेका टिका लगाएपछि हुन्छ, तर भोट भन्ने त देशलाई विकास गरेर हामी विदेशी नै नपर्ने तरिकाले हान्नु पर्यो ठ्याक्क।
हो, सबैको इच्छा त्यही हो।
अहिले त झन् रमाइलो भयो क्या हजुर, यो माहौलले गर्दाखेरि घन्टी आएर यस्तो रमाइलो भयो गाउँमा, कुरा नगर्नु न।
ल ठिक छ, ठिक छ। को उठ्नुभयो त नि घन्टीबाट हाम्रो घरतिरबाट?
के धनन्ने हो के रेग्मी?
धनञ्जय रेग्मी।
ए हाम्रो उस हुनुहुनेछ धनञ्जय भनेको त गोत्र हो हाम्रो। ल गोत्रको नाम भएको हुनुहुनेछ, राम्रो गर्नु होला। ल त्यही हो, जिताउनु पर्छ जसरी पनि।
अँ
एकचोटि युवा पुस्तालाई नै दिनुपर्छ क्या, पहिलाकाले गर्नु त गरे नि, त आफ्नो ठाउँमा गरे ठिक छ, अबकाले के गर्छन्, अब एकचोटि पालो दिएर हेरौँ न, अनि फेरि कस्तो गर्छन्, फेरि अर्कोचोटि नयाँ पुस्तालाई अन्न राम्रो गर्न भने फेरि पुरानै खोजौँला भन्ने दिन आउलान् नआउलान्, तर अहिले नयाँलाई हाल्नुपर्छ होइन, सही हो।
जितेपछि गर्छन् अहिले।
अहिले त उठ्दैन है हो।